हेलो अनि नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। सो गाइज, आज चाहिँ म बिहान बिहान उठेँ र आज चाहिँ मेरो रासनहरू सबै सकिएको थियो। सो म चाहिँ कपलाइन जानको लागि रेडी भएँ र म चाहिँ मेरो डेलिभरी गर्ने बोन्डको ब्याग लिएर जानेछु। सो म चाहिँ गएँ बाहिर। बाहिर हेर्दाखेरि आज पानी परेको थियो बिहान बिहान अलिअलि। म चाहिँ साइकलमा जान्छु। त्यसपछि म निस्केँ रुमबाट बाहिर। सो बाहिर हेर्दाखेरि चाहिँ पुरै पानीले चाहिँ अलिअलि रोडहरू चाहिँ भिजिसकेको थियो। सो पानी परेर चाहिँ रोडहरू पुरै चिप्लो थियो। पुरै पानी चाहिँ हिजो राति अलिअलि परेछ अनि बिहान चाहिँ अलिअलि छिटाहरू परेछ। सो म पुगेँ कपलाइन। यो चाहिँ कपलाइन हो। सो यसमा चाहिँ हाम्रो खानेकुराहरू, रासनहरू, सबै कुराहरू यसमा पाउँछ। सो पार्किङ एरियाबाट म चाहिँ गएँ भित्र। त्यसपछि मैले गरेँ साइकललाई पार्किङ र म कपलाइनभित्र जान लागेको। सो फाइनली म चाहिँ कपलाइन पुगेँ र मैले के साइकल पार्किङ गरेर सो म चाहिँ यो सिँढीमा माथि जाने हो। सो यो चाहिँ ट्रली हो जो हाम्रो सामानहरू हाल्ने गर्छु। यो ट्रलीमा चाहिँ अनि मसँग चाहिँ अलि खुल्ला बानी नभएर चाहिँ मैले लगिनँ। सो म गएँ ब्याग राख्न है। यो चाहिँ ब्याग राख्ने ठाउँ हो। अनि मसँग चाहिँ ठुलो ट्रली नहुँदाखेरि चाहिँ अनि मैले चाहिँ यो कालो सानो ट्रली चाहिँ लगेर म गएँ भित्र। सर र सानो ट्रली चाहिँ मैले घुमाएँ। अनि यता चाहिँ सब फ्रुटहरू राखेको थियो। अनि म गएँ माथि, म गएँ तरकारी ल्याउन। सो मैले चाहिँ 1 केजी प्याज र 1 केजी आलु हालेको छु। सो यो चाहिँ हाम्रो टमाटरहरू, च्याउहरू, हरियो सागहरू सबैतिर यो सेक्सनमा चाहिँ सबैतिर सामानहरू चाहिँ यो सेक्सनमा पाउँछ। सो त्यसै गरी मैले चाहिँ 1 केजी टमाटर अनि मैले चाहिँ यो एउटा च्याउ अनि साग चाहिँ हालेको थिएँ। अनि त्यसपछि मैले चाहिँ तरकारीहरू सबैतिर लगेँ र मैले चाहिँ लगेको छु च्याउ, काँक्रा, गाजर अनि आलु, प्याज, टमाटर, कोपी अनि ब्रोकली र हरियो तरकारी। अनि म जान्छु दालहरू ल्याउनु, दाल र चामल ल्याउन। अनि सो फाइनल सो मैले चाहिँ दुईवटा दाल लगेँ, एउटा हरियो एउटा रातो। अनि म गएँ चामल लिन। सो चामल पनि मैले एक पेटी हालेको थिएँ। अनि म गएँ मासुहरू लिन। सो यहाँ चाहिँ मासुहरू पाउँछ र यसमा चाहिँ अरू अरू आइटमहरू, पनिरहरू, सबै कुराहरू चाहिँ यसमा पाउँछ। त्यसपछि लिएँ मैले 2 केजी चचेको मासु। अनि त्यसपछि पालो आउँछ हाम्रो चिकन लिने। सो मैले चाहिँ फेरि लगेँ दुईवटा चिकन। अनि त्यति बेलासम्म चाहिँ मेरो टोक्री फुल भरिसकेको थियो। अनि मैले टोक्रीलाई तानेर लगेर गएँ सिधै अगाडि। अनि त्यसपछि मलाई लिनु थियो सरफ। सो यो सरफको रेटहरू देख्दाखेरि यता चाहिँ सरफहरूको चाहिँ एकदमै हाई रेटिङ थियो। सो मैले चाहिँ सबै सामानहरू लगेँ अनि मैले चाहिँ स्क्यान गर्न लगाएको थिएँ यता। यो चाहिँ स्क्यान गर्ने मेसिन हो। सो यता चाहिँ स्क्यान गरेर अनि यतै पैसा हालेर छिट स्क्यान गरेर सकेँ। सो यो चाहिँ सबै स्क्यान गरेर पैसा तिरेर सकेको हो। सो त्यसपछि म गएँ ब्याग लिन। सो मैले ब्याग लिएर पनि आएँ। यो चाहिँ बिरुवाहरू हो अब रोप्नको लागि। अब बसन्त ऋतु लाग्यो नि त, त्यही भएर चाहिँ यो फाइनली चाहिँ मैले सामानहरू सबै ब्यागमा हालेँ र म कपलाइनबाट बाहिर आएँ। सो फेरि अनि म चाहिँ गएँ यो सिँढीमा बिस्तारै साइकल भएको ठाउँ। सो फाइनली म चाहिँ आएँ रुमभित्र। सामानहरू चाहिँ एकदम हेभी भारी थियो गाइस। साइकलमा चाहिँ मलाई एकदम गाह्रो भएको थियो। सो फाइनली म चाहिँ पुगेँ रुम। यत्रो ठुलो ब्याग चाहिँ फुल थियो गाइज। यो ब्याग चाहिँ फुल थियो कि आम्मा, मेरो त हालतै खराब भयो कि गाइज। आउँदाखेरि साइकलमा है पछाडि ढाँडै दुख्यो यार पुरै। सो अनि त्यसपछि मैले सामानहरू चाहिँ एक एक गरेर खाटमा राखेँ। सो सबै सामानहरू चाहिँ मैले एक एक गरेर राखेँ। सो सामान चाहिँ मेरो यति धेरै थियो गाइज। सो मैले चाहिँ सामानहरू सबै राखेर अब चाहिँ म सामानहरू चाहिँ फ्रिजमा राख्ने काम गर्छु। I hope मेरो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। मिल्छु हामी अर्को एपिसोडमा। Bye bye. Thank you so much watch for video. Thank you. Bye.